पार्टी, नेपाली जनता, हाम्रा सबै नेता र कार्यकर्ताहरू यो मोर्चामा विजय हासिल गरिसकेपछि अहिले यो कार्यक्रम तपाईहरुले जो आयोजना गर्नुभएको छ, यो कार्यक्रममा उपस्थित सहयोगता पीबीएम कमरेड, सीसीएम कमरेडहरू सबै, ब्युरोका कमरेडहरू र पार्टीका सबै सहयोगता कमरेडहरू, उपस्थित आदरणीय जनसमुदायहरू, सर्वप्रथम म तपाईहरुलाई यो जितको मोर्चाबाट क्रान्तिकारी अभिवादन गर्छु। समय त हामीसँग अहिले धेरै छैन, तर मलाई लाग्दछ तपाईहरु धेरै कुरा सुन्न लालायित नै हुनुहुन्छ। तपाईहरुको सबै यो मनोविज्ञान हेर्दाखेरि, तपाईको उत्साह हेर्दाखेरि त्यो देखिन्छ। अहिले त त्यति साथ नदेला, तर तपाईहरुसँग हामी छलफल गर्ने नै छौँ। आज हामी यहाँ आयौँ, म यति मात्रै भन्दछु कि यो मोर्चामा हाम्रो पार्टीका विरुद्धमा पार्टीलाई निस्तेज गर्ने गरिकन, हाम्रो पार्टीलाई ध्वंस गर्ने गरिकन नेताहरूलाई उनीहरूले चाहेको र सकेको भए हत्या पनि गर्ने उनीहरूको योजना थियो, आजीवन जेलमा सडाउने योजना पनि थियो। यी सबै विदेशी साम्राज्यवादीहरू र यो देशका दलाल र त्यसको सत्ताका सबै षड्यन्त्रलाई असफल गरेर आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले यो जित नेपाल कम्युनिस्ट पार्टीको जित हो। यो जित हाम्रा नेता र कार्यकर्ताहरूको जित हो। यो जित नेपालका श्रमजीवी जनताहरूको जित हो। यो राष्ट्रलाई स्वाधीन बनाउन चाहने सबै राष्ट्रवादी र स्वाधीनतावादीहरूको जित हो। यो जित नेपाली समाजका सबै उत्पीडित समुदायहरूको जित हो। त्यसो भएको हुनाले यसको निम्ति तपाईहरू सबैले यो बीचमा जो संघर्ष गर्नुभयो, सर्वप्रथम म पार्टीलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि लगातार हामी यो राज्य सत्ताले हाम्रा विरुद्ध लगाएका झुट्टा मुद्दा, हामीलाई दिएको जेलमा यातना, हामीलाई कस्टडीमा गरिएको अमानवीय व्यवहार, त्यसपछि हामीलाई हिँडाल्ने क्रममा दिएको प्रताडनाका विरुद्धमा हामीले कानुनी संघर्ष गर्दा कानुनी संघर्षको मोर्चामा नेतृत्व गर्ने हाम्रो आफ्नै कानुन विदहरूको संगठन र त्यसको नेतृत्व मेनली एकराज भण्डारीले गर्नुभयो र उहाँसहितको टिमलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि हामी हाम्रो पार्टीको तर्फबाट हामीले उठाएको मुद्दा भनेको नेपाली जनता र राष्ट्रको मुद्दा थियो। यहाँहरू सबैलाई थाहा छ, अहिले देशमा जुन परिवर्तन भएको छ, यो परिवर्तनको अहिले देशमा जुन राजनीतिक स्थिति बनेको छ, यद्यपि पछिल्लो दिनमा प्रतिक्रान्तिकारी षड्यन्त्र भयो, प्रतिक्रान्ति भइरहेको छ, यो जो स्थिति बनेको छ, यो स्थिति सिर्जना गर्नेमा मुख्य नेतृत्व गरिराखेको पार्टीका नेताहरूका विरुद्धमा जो षड्यन्त्र गरियो, जो दमन गरियो, झुट्टा मुद्दा पनि मैले तपाईहरुलाई भनौला, 6वटा जिल्लामा जाँदा 9वटा झुट्टा मुद्दाको सामना गरियो। हाम्रा पीबीएम सीसीएम साथीहरूले दर्जनौं झुट्टा मुद्दाको सामना गर्नुभएको छ। तर अहिलेको विगतको आन्दोलनले स्थापित गरेका मूल्य मान्यताहरू, जनताले क्रान्ति र आन्दोलनबाट प्राप्त गरेको आफ्ना उपलब्धिहरू जो छन्, त्यो र अहिलेको राज्यको र सरकारको गतिविधि हेर्दाखेरि नेपालका सबै कानुन व्यवसायीहरूलाई, वरिष्ठ कानुन व्यवसायीहरू, सबै कानुन व्यवसायीहरूलाई यो अमानवीय लाग्यो, यो कानुन विपरीत लाग्यो, यो संविधान विपरीत लाग्यो, यो पद्धति र प्रक्रिया विपरीत लाग्यो। त्यसो भएको हुँदा नेपालका सबै सर्वोच्च अदालतमा व्यावसायिक दृष्टिले क्रियाशील वरिष्ठ लगायत सबै अधिवक्ताज्यूहरूले हाम्रो पार्टीलाई र हामीलाई साथ दिनुभयो। उहाँले यो साथ दिएको भनेको हाम्रो पार्टीले उठान गरेको राष्ट्र जनताको मुद्दामा थियो। त्यसकारणले पार्टीको तर्फबाट पनि र मेरो हाम्रो तर्फबाट पनि म उहाँहरूलाई हार्दिक आभारसहित विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आदरणीय साथीहरू, तपाईँहरू पत्रकार साथीहरूले यो बीचमा यति धेरै सङ्घर्ष गर्नुभयो कि मलाई थाहा छ हाम्रा साथीहरूलाई समातिसकेपछि कसैलाई एक दिन, कसैलाई 1.5 दिन, कसैलाई 2 दिनसम्म चाहिँ बेपत्ता गरियो। म आफैलाई 16-17 घण्टासम्म बेपत्ता गरियो। त्यसको सूचना खोज तलास गरेर आम जनतालाई, पार्टी पङ्क्तिलाई सुशिक्षित गर्नको निम्ति जुन दुःख कष्ट गर्नुभयो, प्रशासनका थुप्रै षड्यन्त्र, थुप्रै छेकबार तपाईँहरूले क्रस गर्नुभएको छ। त्यसो भएको हुनाले नेपालका सबै मिडिया कर्मी साथीहरू जो तपाईँहरू अहिले पार्टीले उठाएको मुद्दामा अथवा हाम्रा पार्टीका विरुद्धमा, हाम्रो पार्टीका विरुद्धमा सबै यो बीचमा यद्यपि धेरै त सबै मिडिया त त्यो स्थितिमा मैले हेर्न पाइनँ, अध्ययन गर्न पाइनँ, मैले जति बुझेँ बुझ्दा नेपालका आम मिडिया यो सरकारी दमनका विरुद्धमा, यो सरकारको ओली सरकारको फाँसीवादका विरुद्धमा, रामबहादुर थापा भन्ने एउटा जिन्तुको निरुकुस्ताका विरुद्धमा तपाईँहरूले कलम चलाउनुभयो र तपाईँहरूले जनतालाई सुसूचित गर्नुभयो। यो सङ्घर्षमा तपाईँहरूले आफूलाई सहभागी गराउनुभयो। त्यस कारणले हामीलाई मिडिया सेक्टरबाट मद्दत गर्ने सबै मिडिया हाउसहरू र तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई पार्टीको तर्फबाट आभार सहित विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यो बीचमा हामीलाई थुप्रै बुद्धिजीवीहरूले मद्दत गर्नुभएको छ। यो मोर्चामा थुप्रै बुद्धिजीवीहरू सहभागी हुनुभएको छ। उहाँहरूले हाम्रो यो आन्दोलन र क्रान्तिलाई, हाम्रो मुद्दालाई आफ्नो कलमबाट सपोर्ट गर्नुभयो र कलमबाट यो मोर्चामा सहभागी हुनुभयो। त्यसो हुँदा नेपालका सबै साहित्यकारहरूलाई, नेपालका सबै बुद्धिजीवीहरूलाई, नेपालका सबै लेखकहरूलाई पार्टीको तर्फबाट म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, प्रशासनभित्र म जाँदा, हाम्रा साथीहरू प्रशासनभित्र जाँदा, सुरक्षाकर्मीहरूको घेराभित्र जाँदा हामीलाई माया गर्ने र सहयोग गर्ने धेरै जवान र अफिसरहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति हामी धेरै आभारी छौँ र तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबै त तपाईँहरू यहाँ हुनुहुन्न, 6-6 जिल्लाका अनि अफिसर जवानहरू त यहाँ हुनुहुन्न। हामीलाई मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि उहाँहरूसँग यो सन्देश तपाईँहरूले पुर्याइदिनुहुनेछ। हामी सर्वोच्च अदालतमा आयौँ। सर्वोच्च अदालतका कर्मचारीहरू जो लाग्नुभयो उहाँहरूले हामीसँग भन्नु पनि भएको थियो, यो बीचमा जुन वातावरण बनाउनु भयो, हाम्रा विरुद्ध गरेको हरकत उहाँहरूलाई मन परेन। त्यसो भएको हुँदा हाम्रो पक्षमा हामीलाई सपोर्ट गर्नको निम्ति उहाँले आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो। त्यसो हुँदा सर्वोच्च अदालतका हामीलाई सहयोग गर्ने सबै कर्मचारी साथीहरूलाई पनि पार्टीको तर्फबाट र हाम्रो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबै हामीलाई सहयोग गर्ने, देश विदेशबाट सहयोग गर्ने हाम्रा समर्थक, हाम्रा शुभचिन्तकहरू सबैलाई पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्योभन्दा ठुलो कुरा एउटा कुरा म तपाईँहरूलाई के भनिहालौँ भन्दाखेरि, मलाई एरेस्ट गरिसकेपछि र हाम्रा साथीहरूलाई एरेस्ट गरिसकेपछि सङ्घर्षको कार्यक्रमको रूपमा सोच्नुभयो र देशव्यापी रूपमा सङ्घर्षको कार्यक्रम घोषणा गर्नुभयो, सञ्चालन गर्नुभयो। त्यसो भएको हुँदा हाम्रो पार्टी र यसको नेतृत्व गरिराख्नुभएका कमरेड महासचिवलाई आभारसहित विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भन्दा, हामीले नेपालमा परिकल्पना गरेको क्रान्ति भनेको तपाईँको नेतृत्वमा हो। प्रतिक्रियावादीहरूका, यो देशका देशी विदेशी सबै दलाल र सबै साम्राज्यवादीहरूका जुनसुकै षड्यन्त्रका विरुद्ध लड्नेछौँ। आवश्यक पर्दा नेपाली जनता र नेपाल राष्ट्रको मुक्तिको निम्ति बलिदान दिन तयार छौँ। हाम्रो नेतृत्वसँग यो हाम्रो शपथ पनि हो। तपाईँहरू सबै सहयोद्धा कमरेडहरू हुनुहुन्छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूसँग हाम्रो प्रतिबद्धता पनि हो। यति भइसकेपछि तपाईँलाई थाहा छ हामी अहिले यहाँ उपस्थित भएका छौँ। मैले अघि भने नेपालमा त्यो बेलाको राज्य सत्ताको अन्त्य गरेर नेपाली जनताको, श्रमजीवी जनताको राज्य सत्ता स्थापना गर्नको निम्ति हामी 10 वर्ष लड्यौँ, त्यसको नेतृत्व गर्यौँ। पछिल्लो दिनमा प्रचण्डहरू, पछिल्लो दिनमा यी बादलहरू नेपाल राष्ट्र र नेपाली जनतालाई धोका दिएर क्रान्तिबाट भागेर क्रान्तिका भगौडाहरू क्रान्तिलाई विसर्जित गरेर 8-10 हजार शहीदहरूको रगतलाई खोलाको पानी बनाएर हजारौं हजार नेता कार्यकर्ता र लाखौं नेपाली जनताको लगानीलाई र जनताका चाहना र आकांक्षालाई सडकमा बेवारिसे गरेर अहिले पुरानो प्रतिक्रियावादी मात्रै होइन, दलाल सत्ताका पिछलगु हुन गएका छन्। र हामीले जनयुद्धमै हुने बेलामा प्रचण्डले आफैले आफैले नव प्रतिक्रियावाद घोषणा गरेको एमालेको टाङमा छिर्न यिनीहरू जुन ढङ्गले गएका छन् भन्न त यिनले अहिले भनिराखेका छन्, बरु पार्टी एकता, के को पार्टी एकता हुने? प्रचण्डको विसर्जन हुन थालेपछि, प्रचण्डको राजनीतिक अस्तित्व सिद्धिन थालेपछि अस्तित्व रक्षाको निम्ति एमालेको टाङमा छिरेको यिनी नयाँ एमालेहरूले अहिले हाम्रा विरुद्धमा, हाम्रो पार्टीका विरुद्धमा जुन दमन गरे, यिनीहरूको दमनको तरिका र चरित्रलाई हेर्दाखेरि आदरणीय जनसमुदायहरू तपाईँले पनि हेर्नुभएको छ, यिनी नेपालका श्री चार महाराजहरू भएका छन्, यिनी श्री 6 महाराज भएका छन्। अहिले त्यो हुने यिनीहरूले दुस्साहस गरेका छन्। त्यसो हुँदा हामीलाई मुद्दालाई हामीले देश र जनताको पक्षमा सङ्घर्ष गर्दा, प्रतिक्रान्तिमाथि क्रान्ति गर्ने विचार अगाडि सार्दा, नीति अगाडि सार्दा जनतालाई धोका भयो भन्दा, शहीदको रगत खोलाको पानी भयो भन्दा हामीलाई भने यिनी त ज्यान मार्ने मान्छे हुन् भनेर, मान्छे मार्ने मान्छे हुन् भनेर ज्यान मुद्दा लाउने मूर्खता गरे। हामीले यो सत्ताका विरुद्ध सङ्घर्ष गर्दा यिनीहरू देशमा आतंक र अशान्ति मचाउने मान्छे हुन्, जसको निम्ति यिनीहरूले बम हान्दै हिँडेका छन् भनेर भने। आदरणीय जनसमुदायहरू, हाम्रो देश र जनताको मुद्दा र देश र जनताको मुक्तिको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरूका, यो देशका दलालहरूका जुनसुकै षड्यन्त्र हत्काण्ड भए पनि हाम्रो क्रान्ति अगाडि निरन्तर अगाडि बढ्नेछ। जब यसको जित हुँदैन, जब नेपाली क्रान्ति जितको मन्जिलमा पुग्दैन, जब नेपाली जनताको राज्य सत्ता स्थापना हुँदैन, जब नेपाली जनता आफै शासन सञ्चालन गर्ने हुँदैन, तबसम्म हाम्रो पार्टीको नेतृत्वमा त्यो क्रान्ति अगाडि बढिरहनेछ। तिम्रो हिसाब किताब र तिमीले गरेको अहिलेको अपराध, नेपाली जनता र हाम्रो पार्टीका विरुद्धमा, राष्ट्रका विरुद्धमा गरेको अपराधको बदला आगामी क्रान्तिका मोर्चाले लिनेछन्। तिमीहरू राम्रोसँग तयारी भइराखेको हुन्छ। आदरणीय जनसमुदाय, मलाई के छ भन्नुहुन्छ भने नेपालमा क्रान्तिका विरुद्धमा देशी विदेशी प्रतिक्रियावादीहरू त जहिले पनि लागिराखेकै हुन्छन्। यो बरु नेपाल भयो भन्दा 10 वर्ष जनयुद्धको नेतृत्व गरेको त्यो बेलाको नेता अहिले दलाल सत्ताको हामीलाई दमन गर्ने भिलेन हुने मूर्खता गरिराखेको छ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा तपाईँले अहिलेको ओली सरकारले, अहिलेको गृहमन्त्रीले